भएको थियो। उहाँका हत्याराहरू कहाँ छन्? आज विगत 7 वर्षदेखि उहाँको लास उहाँको आफ्नो शरीर दिनुभएको छैन। जबसम्म हत्याराहरू समातिँदैनन् तबसम्म हामीले लास दिँदैनौँ भनेर विगत 7 वर्षदेखि टिचिङ हस्पिटलको मुर्दाघरमा न्यायको पर्खाइमा अझै बिदाको लास छ। त्यसै गरी नवराजका 6 जना भाइहरूको हत्या भयो। पश्चिम नेपालतिर झर्ने हो भने पश्चिम नेपालको बझाङमा 12 वर्षको चेली सम्झना कामीको बलात्कारपछि हत्या भयो। त्यसै गरी गौरीगङ्गा नगरपालिकाको माया विश्वकर्माको 4 जना ठकुरी समुदायका छोराहरूले बलात्कारपछि हत्या गरेको इतिहास हामीले देखेका छौँ। 2068 सालदेखि अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने नेपालमा 43 जना महिला दिदीबहिनीहरूले बलात्कारपछि हत्याका घटनाहरूमा ज्यान गुमाउनु भयो। यो सबै जातीय विरुद्धका कारणले भएको हो साथीहरू। संविधानको पेजमा प्रष्ट रूपमा लेखिएको छ, तर व्यवहारमा लागू भएको छैन।
अब खनि जानु पर्दैन।
भने धारा 43मा, धारा 40मा स्पष्ट रूपमा लेखिएको छ, दलित समुदायलाई समानुपातिक समावेशीकरणका आधारले राज्यका प्रत्येक निकायमा सहभागिता गराइनेछ, 14.5 को दरले प्रतिनिधित्व गराइनेछ भनेर संविधानको धारा 40मा स्पष्ट रूपमा लेखिएको छ। तर आज अब यहाँ राजनीतिको कुरा आउँदा राजनीतितिर हामी जान चाहन्नौँ, तर प्रत्येक राजनीतिक आन्दोलनमा, प्रत्येक राजनीतिक मोर्चाहरूमा 2007 सालको नेपाली कङ्ग्रेसको जनमुक्ति आन्दोलन, 2046 साल, 2051-52 सालको तपाईँको चाहिँ जनयुद्धमा पनि हाम्रो दलित समुदायको ठुलो त्याग तपस्या बलिदान रह्यो साथी, ठुलो त्याग तपस्या बलिदान रह्यो, हाम्रो लगानी रह्यो। तर आज हरेक पार्टीको स्थितिलाई हेर्ने हो भने केन्द्रीय समिति सदस्यमा पनि विरलै छन् दलित समुदाय। मन्त्रीमण्डल बन्दै गर्दा कानुनमा लेखेको तपाईँको 14.5 को समानुपातिक र समावेशीकरणको आधारले हेर्ने हो भने 77वटा जिल्लाका सिडिओहरू नियुक्ति गर्दै गर्दा कम्तीमा 16वटा तपाईँको चाहिँ जिल्लाको सिडिओ दलित समुदायको छोरा हुनुपर्छ। 26 सदस्यीय मन्त्रीमण्डल एउटा गठन हुँदै गर्दा कम्तीमा 3 जना मन्त्रीमण्डलका सदस्य चाहिँ दलित समुदायबाट हुनुपर्थ्यो। 7वटा प्रदेशको मुख्यमन्त्रीलाई नियुक्ति गर्दै गर्दा कम्तीमा एक प्रदेशको मुख्यमन्त्री दलित समुदायको, तर कानुनमा त लेखियो, व्यवहारमा लागू। यो दलितलाई खोइ भनेर प्रश्न उठ्छ। खण्डे सुनारले एक सूत्रीय माग राख्नुभएको छ, दलितलाई खोइ, सरकार बन्यो दलितलाई खोइ, 14.5 संविधानको पेजमा लेख्यो, खोइ त्यो प्रतिनिधित्व गरायो भनेर प्रश्न उठ्यो। कानुनमा लेखिएको एउटा मात्रै हाम्रो चाहिँ जुन विधान पास भएको छ, जुन महिला वडा सदस्य, महिला वडा सदस्य पनि त्यो बाध्यताको कारणले हो है साथी। यदि सामन्तीहरूले त्यो कानुनमा लेखेको, कानुनमा उल्लेख गराएको कार्यान्वयन गर्नुपर्छ भनेर गराएको होइन, बाध्यताले गराएको। त्यो बाध्यता के रहेछ भन्नुहुन्छ भने महिला वडा सदस्यलाई चाहिँ समानुपातिक सिस्टमबाट हामीले प्रतिनिधित्व गरायो भने निर्वाचन आयोगको कानुनमा अघिल्लोचोटि चाहिँ इलेक्सनमा चुनाव लड्न नपाइँदो रहेछ। त्यस कारणले एउटा सोझो लारको घोरो गाउँको एउटा औँला छाप तपाईँको चाहिँ महिला वडा सदस्यलाई मात्रै हामीले चाहिँ कार्यान्वयन गरेर बनाएको छ। त्यस कारणले साथीहरू, अब हामीले तिनौँ युगका इतिहासका पानालाई पल्टाएर हेर्ने हो भने दलित समुदायको ठुलो क्षतिपूर्ति बलिदान भयो। आज 21औँ शताब्दीमा प्रवेश गर्दै गर्दा पनि हामी अछुत छौँ, हामी पीडित छौँ, हामी शोषण दमन अन्याय अत्याचारमा हाम्रो जीवन व्यतीत छ साथीहरू। आज प्रवासका हरेक गल्ली गल्लीमा हिजो अस्ति मात्रै सामाजिक सञ्जालमा छरछर्ती भाइरल भयो, हाम्रो सैनिकले एउटा वर्ड प्रयोग गर्नुभएको थियो। 2051-52 सालको जनआन्दोलनमा अब यो पूजा शिक्षा हो, यो शिक्षाको काम छैन, हामी जनवादी शिक्षा ल्याउँछौँ, हामी व्यवहारिक शिक्षा ल्याउँछौँ। अब यो व्यवहारिक शिक्षा ल्याउनका लागि आन्दोलनमा उभिनु पर्यो, जनआन्दोलनमा उभिनु पर्यो, एउटा मोर्चामा उभिनु पर्यो भनेर हाम्रो दलित समुदायका छोराछोरीहरूलाई पढ्न लेख्नदेखि लिएर बन्दुक समाइन लगाइयो, गोली कट्टा बोक्न लगाइयो। म 10 वर्ष जनयुद्धमा, आज 10 वर्ष जनयुद्धको उपलब्धि नभएको छ, भएको छैन हामी भन्दैनौँ। 10 वर्ष जनयुद्धले आज खकने सुनारलाई माइतीघर मण्डलाबाट बोल्नका लागि सक्षम बनाएको 10 वर्ष जनयुद्ध नै हो। संविधानको पेजमा त लेखियो, संविधानको कानुनमा त लेखियो, तर कार्यान्वयन गराएको छैन। आज 2051-52 सालको जनयुद्धका घाइतेहरू, योद्धाहरू, लडाकुहरू प्रवासका हरेक गल्ली गल्लीमा आफ्नो शरीरमा गोलीका छर्राहरू, आफ्नो टुटेको टाङ, आफ्नो भाँचेको हात, आफ्नो टुटेको खुट्टा लिएर प्रवासका गल्ली गल्लीमा आफ्नो जीविकार्जन गर्नका लागि प्रवासका गल्ली गल्लीमा हामीले देखेका छौँ। भनाइको मतलब प्रचण्डले गल्ती गर्नुभयो हामीले भनेका छैनौँ, तर प्रचण्डले दलित समुदायलाई हुम्याउनु भयो, लडाउनु भयो, आज व्यवस्था बिग्रेको।
कारणले इतिहासका हरेक कालखण्डमा दलित समुदायको अहम भूमिका रह्यो। आजको परिवेशमा आउँदै गर्दा दलित समुदायले न्यायको कुरा त पर छोडौँ, एउटा शब्द न्याय, मुक्ति र आत्मसम्मान हाम्रो बोर्डमा लेखेको छ। न्याय, मुक्ति र आत्मसम्मान। न्याय भनेको हामीले जाति विभेद घटनाहरू हामीले घटेका ठाउँमा हामीले न्याय पाउनुपर्छ। मुक्ति भनेको हामी युगौँ युगदेखि वर्षौँ वर्षौँदेखि शोषण दमन अन्याय अत्याचार परेको समुदायले आत्मसम्मान सहित हामीले बाँच्न पाउनुपर्छ भने यो आज भएको छ। त्यस कारणले एकजना महान योद्धाले आँट गर्नुभएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, घरवासदेखि प्रवाससम्मका सम्पूर्ण दलित समुदायहरू अब एकपटक एकपटक पटक पटकहरूका लागि एकपटक अब झुक्नुपर्ने बेला भएको छ, खट्नुपर्ने बेला भएको छ, उठ्नुपर्ने बेला भएको छ। यो कसैका लागि होइन। हिजो हाम्रा बाउले भोग्यो, बाजेले भोग्यो, आज हामीले भोगेका छौँ, भोलि हाम्रो सन्तानले यो विभेदको यो अन्याय र अत्याचार भोग्नु नपरोस् भन्नका लागि यो आन्दोलन हो भनेर उभिनका लागि म यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद चाहन्छु। किन आज जाजरकोटको नवराज भाइ लगायत छजना भाइहरूको हत्या भयो, त्यो घटना भोलि हाम्रो घरमा नपरोस् भनेर। विगत 7 वर्षदेखि न्यायको पर्खाइमा छ टिचिङ हस्पिटलको मुर्दाघरमा जुन अन्तर्जातीय विवाहको नाममा अजित मिजारको हत्या भयो, भोलि हाम्रा छोराछोरीको नहोस् भनेर। 12 वर्षको नानी सम्झना कामी, एउटा कलकलाउको उमेरको स्कुल पढ्दै गरेको 12 वर्षको नानी बलात्कारपछि हत्या भएको खकुरियाले गरेको त्यही घटना भोलि हाम्रो छोरीचेलीको नहोस् भन्नका लागि यो आन्दोलन र यो अभियान उभिनका लागि म दलितका लागि दलित अभियान हरेकको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिनन्दन चाहन्छु। म धेरै लामो बनाइकन चाहदिनँ। यहाँ साथीहरूले अहिले मार्केटमा देखिराखेका छौँ, यो आन्दोलन हो, यो अभियान हो, यो अभियानै मात्रै होइन, यो आन्दोलनै हो। भोलि एउटा जिज्ञासा तपाईँहरूको मनमा यो एउटा खेलिराखेको यो यहाँलाई म प्रश्न गर्न चाहन्छु। आज हाम्रो अघि अध्यक्षज्यूले भने जस्तै इतिहासका हरेक कालखण्डमा दलित समुदायले अहम भूमिका निभायो, आन्दोलन पनि गरेको छ। नेपालको दलित आन्दोलन सबैभन्दा पुरानो र जेठो आन्दोलन हो, जुन भगवतजी विश्वकर्माले चाहिँ बागलुङबाट सुरुवात गर्नुभएको थियो 2007 सालमा। 2046 साल, 2036 सालको आन्दोलनले न्याय पायो, 2046 सालको आन्दोलनले न्याय पायो, 2052-53 सालको तपाईँको चाहिँ जनआन्दोलनले पनि एउटा न्याय पायो। तर दलितको सबैभन्दा पुरानो आन्दोलन जेठो आन्दोलन हो, यो आन्दोलन न्याय पाएको छैन। यो किन पाएको छैन भन्नुहुन्छ भने दलित समुदाय रोडबाट करायो, संसद भवनको गेटबाट करायो र गल्लीबाट करायो। आज खगेन्द्र सुनारजी कराइराख्नु भएको छ। आज तपाईँ हामीले सामाजिक सञ्जालको माध्यमबाट देखिराखेका छौँ, नवराज लगायत छजना भाइहरूको हत्या जातीय विभेदको कारणले भएको होइन, यो भवितव्य घटनाबाट भएको भनेर दुईजना न्यायाधीशहरूले सजाय दिँदै गर्दा खगेन्द्र सुनार सुर्खेत अदालतको उच्च अदालतको गेटको मुल्लो चाहिँ तपाईँको चाहिँ सिँढीमा चढेर लात्ताले भन्नुभयो। तपाईँहरूले देखिराखेको छ। संसद भवनको बाहिर नयाँ बानेश्वरको चोकमा नाङ्गो शरीर लगाएर हाम्रो दाजुभाइले गेटमा घचघचाइराखेका छन्, होइन? 45-45 दिनसम्म जन्जिर लगाएर माइती खण्डालामा उभिराख्नु भएको छ र पनि सरकारले यो आन्दोलन र हाम्रो मुद्दाले न्याय पाएको छैन। त्यस कारणले अब पटक पटकहरूका लागि, एक पटकका लागि अब दलित समुदाय सत्ता र शक्तिमा नजाउन्जेलसम्म दलितको मुद्दाले न्याय पाउँदैन। यो रियल कुरा हो है। आज सुदूरपश्चिम प्रदेशमा भर्खरै एक मात्रै दलितको इतिहासमा पहिलो एउटा डिवाइजी नियुक्ति हुनुभएको छ मिस्टर डमरबहादुर विष्ट। अब सुदूरपश्चिम प्रदेशमा प्रहरी अधिकृतदेखि लिएर प्रहरी भर्नाको यदि खोल्छ भने पहिलो प्रायोरिटी दलित समुदायकै छोराछोरीलाई दिनुहुन्छ डमरबहादुर विष्ट। भनाइको मतलब के भन्नुहुन्छ भने आज हाम्रो दलित समुदायका भाइ बहिनीहरू डिग्री पढेर डिग्री हासिल गरेर प्रवासका गल्ली गल्लीमा तपाईँको चाहिँ होटल व्यवसायदेखि लिएर प्रत्येक त्यो एउटा मजदुरी गरिरहेको छ। किन यी कुरा गर्नुहुन्छ भने हाम्रो पावर पढ्यो, पढ्न त पढ्यो, तर एउटा अधिकृतको एउटा सरकारी स्कुलमा टिचरको जागिरको लागि भ्याकेन्सी खोल्छ भने त्यहाँ त्यो भ्याकेन्सी खोल्ने पनि बाहुनै छ, त्यो भ्याकेन्सी आह्वान गर्ने पनि छेत्री नै छ। ती गैर दलितकै दाजुभाइको कारणले गर्दा इन्टर पढेको मान्छेले त्यहाँ जागिर पाउँछ, ब्याचलर गरेको मान्छे त्यहाँ इन्टरभ्यूबाट फालिन्छ। किन? पावर छैन। त्यस कारणले अब दलित समुदाय पावरमा पनि पुग्नुपर्छ, सत्ता र शक्तिमा पनि पुग्नुपर्छ। अनि मात्रै हामी त्यस कारणले दलितका लागि दलित, आफ्ना लागि आफ्नो अभियान, यो एउटा अभियान होइन, यो एउटा आन्दोलन मात्रै होइन।